अब हेर, डिफ्रेन्स छ, एक्चुअल डिफ्रेन्स बिट्विन लामो छ, तिमीहरूलाई चाहिने यति मात्र हो। अब के हुन्छ त भन्दाखेरि इन्ट्रेस्टिङ कुरा छ। Sympathetic nervous system is also known as thoracolumbar outflow, whereas parasympathetic nervous system is also known as craniosacral outflow है त। अब यो लाइन चाहिँ एकदमै सोध्छ हेर है त। सेकेन्ड लाइन न्युरोट्रान्समिटर छ दुईटा। सो सिम्पेथेटिक नर्भस सिस्टममा रिलिज हुने न्युरोट्रान्समिटर कुन कुन हो भनेपछि यो नझुक्किनु कहिले पनि, एड्रेनलिन र नर एड्रेनलिन हो है त। सो सिम्पेथेटिक नर्भस सिस्टममा रिलिज हुने न्युरोट्रान्समिटर एड्रेनलिन र नर एड्रेनलिन हो, तर प्यारासिम्पेथेटिक नर्भस सिस्टममा रिलिज हुने न्युरोट्रान्समिटर एसिटाइल कोलिन हो। एकदमै सोध्ने एमसिक्यू है यो। अब यहाँ एउटा एक्सेप्सन छ है त, biology is the science of exception. So हाम्रो बडीमा सबै ठाउँमा एड्रेनलिन र अथवा नन एड्रेनलिन सिक्रेट हुन्छ र सिम्पेथेटिक एक्सन गर्नलाई, तर दुईटा ठाउँमा चाहिँ एसिटाइल कोलिन सिक्रेट भएको छ एक्सेप्ट। एउटा चाहिँ छ एरेक्टर पाइली, एउटा चाहिँ छ स्वेट ग्ल्यान्ड्स। स्वेट ग्ल्यान्ड्स भने त बुझिहाल्छौ, पसिना निकाल्ने ग्ल्यान्ड, त्यहाँ एसिटाइल कोलिन हुन्छ। एरेक्टर पाइली भनेको के हो भन्दाखेरि हाम्रो कपालहरू छ नि जिउमा कपालहरूको तलपट्टि मसल हुन्छ कि, यो सपोज यो कपाल भयो, तलपट्टि यस्तो मसल हुन्छ, यो कपाल भयो, तलपट्टि यो बल्ब भयो हेयर रुट, यताको वरिपरि मसल हुन्छ कि। सो यो मसललाई एरेक्टर पाइली भन्छौँ। तिमीहरू डराएको बेला, जाडो भएको बेला, एकदमै आत्तिरहेको बेलामा यो गुजबम्स आउँछ नि, यो कपालहरू ठाडो ठाडो हुन्छ, त्यो चाहिँ यो एरेक्टर पाइली मसल कन्ट्र्याक्ट भएर यही एसिटाइल कोलिन सिन्थेसिस हुन्छ अनि कन्ट्र्याक्ट हुन्छ कि, एरेक्टर पाइली भनेको त्यो मसललाई भन्छ है। सो अब हेर, यो एमसिक्यू सोधे एउटा, अर्को एमसिक्यू के सोध्छ त भन्दाखेरि अब यहाँ लास्टै इन्ट्रेस्टिङ छ। सो सिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ मान्छेलाई फाइट, फ्राइट अथवा फ्लाइटमा हेल्प गर्छ। यो भन्न खोजेको कस्तो भन्दाखेरि हाम्रो एकदमै इमर्जेन्सी, यसलाई इमर्जेन्सी कन्डिसन पनि भन्छ है त। So sympathetic nervous system deals with emergency condition. Suppose तिमीहरूलाई एउटा हिँडिराखेको छौ, रातो लुगा लगाएको छौ, रातो लुगा लगाएपछि गाईहरूले लखेट्छन् भन्छ होइन, एउटा गाई अथवा भैँसीले लखेट्यो अरे। अब त्यहाँ लखेटेपछि तिमीहरूले तिनवटा एक्सन देखाउँछौ, या त तिमीहरू फाइट गर्नु पर्यो है त, फाइट गर्नु पर्यो, या त तिमीहरू डराएर बस्नु पर्यो चुप्प लागेर है त, फाइट भइहाल्यो, डराएर, अर्को भनेको डराएर बस्नु पर्यो, डराएर बस्नलाई फ्लाइट भन्छौँ है त। अर्को भनेको भाग्न पर्यो, फ्लाइट। सो एउटा फाइट, एउटा चाहिँ फ्लाइट, अर्को भनेको चाहिँ टाप हान्ने फ्लाइट हो। यो तिनवटा इमर्जेन्सी कन्डिसनमा यो जुन तिनवटा रेस्पोन्सहरू दिन्छ नि, यो सबै सिम्पेथेटिक नर्भस सिस्टमले दिन्छ है त। So sympathetic nervous systems prepare the body for emergency conditions like fight, fright and flight. एकदमै सोध्छ फाइट, फ्राइट र फ्लाइटमा एक्ट हुने नर्भस सिस्टम कुन हो भनेर है त, यो सिम्पेथेटिक नर्भस सिस्टम। त्यतिखेर हाम्रो जिउमा एड्रेनलिन एकदमै प्रड्युस हुन्छ कि, एड्रेनलिन रस भयो मलाई त भनिरहेको हुन्छ नि मान्छेहरूले फाइट खेल्दाखेरि, के एड्रेनलिन रस भयो यार गर्छन् नि, भलिबल फुटबलहरू खेल्दाखेरि के एड्रेनलिन रस भयो गरिरहन्छ नि, यो यही भन्न खोजे है त। अब हेर, यसको ठ्याक्क अपोजिट छ प्यारासिम्पेथेटिक। प्यारासिम्पेथेटिक भनेको चिल के, चिल्याक्सवाला, हामी चिल्याक्स भएर बसिरहेको बेलामा जुन नर्भस सिस्टम एक्टिभेट हुन्छ त्यो प्यारासिम्पेथेटिक। मस्त खाएर रेस्ट गरिरहेको बेलामा तिमीहरू अहिले खाना खान्छौ, सुत्छौ नि, त्यतिखेर केही पनि इमर्जेन्सी हुँदैन, मजाले बसिरहन्छौ, टेन्सन सेन्सन हुन्न है त। सो रेस्ट र डाइजेस्ट गर्दाखेरि जुन नर्भस सिस्टम एक्ट गर्छ त्यो चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम हो है। अब हेर टोटल इफेक्ट के रहेछ त यसको, एक्साइटेटरी अथवा स्टिमुलेटिङ भन्न खोजे हामीलाई एक्साइट गर्ने काम गर्दो रहेछ सिम्पेथेटिकले। प्यारासिम्पेथेटिकले चाहिँ ए धेरै नमात्ति चिल भएर बस, इनिबिसन गर्ने काम गर्छ है त। सो प्यारासिम्पेथेटिकको चाहिँ इनिबिटरी एक्सन छ, सिम्पेथेटिकको चाहिँ एक्साइटेटरी। अब हेर, यो एकदमै सोध्ने एमसिक्यू यो चार्ट, यो त घोक्नै पर्छ तिमीहरूले। तिमीले मैले दिएको इक्जाम्पल याद गर्यो भने त सबै कुरा अटोमेटिक आउँछ। गोरुले लखेट्यो अनि भाग्यौ तिमीहरू भनेको थियो नि, अथवा कोहीसँग फाइट गर्दाखेरिको सिचुएसन सम्झ्यौ भने यो दुईवटा ठ्याक्कै आउँछ। हेर, सिम्पेथेटिक भनेको अलि हाइपर भएको बेला, प्यारासिम्पेथेटिक भनेको कुल काम डाउन भएको बेला। अब हामी सुरु गरौँ हार्ट। हार्टमा के के गर्दो रहेछ हेर है त सुरुमा। अब तिमीहरू कोहीसँग फाइट गरिरहेछौ, मन आत्तिराखेको छ, कतै कुदेर भाग्नु पर्यो भने एकदमै धेरै इनर्जी चाहिन्छ, ब्रेनदेखि लिएर खुट्टादेखि लिएर सबै ठाउँमा ब्लड सप्लाई एकदमै धेरै हुन पर्यो, फास्ट फास्ट ब्लड जानु पर्यो। सो हार्टले के गर्नु पर्यो त, छिटो छिटो काम गर्नु पर्यो है त। छिटो छिटो आत्तिरहेको बेला हार्टबिट कस्तो बढिराखेको हुन्छ नि त, हार्टबिट बढिराखेको हुन्छ, इक्जामको टाइममा हार्टबिट कस्तो गर्छ। सो सिम्पेथेटिकमा चाहिँ यो सबै चिज बढ्छ हेर त, हार्ट रेट इन्क्रिज हुँदो रहेछ, फोर्स अफ कन्ट्र्याक्सन इन्क्रिज हुँदो रहेछ, भेलोसिटी पनि इन्क्रिज। तिमीले टोटलमा के भन्नु पर्यो भन्दाखेरि कार्डियक आउटपुट बढ्दो रहेछ है त। अथवा यहाँबाट एउटै होम मेसेज लगाऊ, हार्ट रेट चाहिँ बढ्छ सिम्पेथेटिकको बेलामा।
तर प्यारासिम्पेथेटिकमा ठ्याक्क यसको अपोजिट, यसको याद गरेपछि यसको याद गर्नै परेन, हार्ट रेट घट्छ, फोर्स अफ कन्ट्र्याक्सन र भेलोसिटी पनि घट्छ। सो आत्तिएको बेला के के हुन्छ त्यो सम्झेर लेख्ने। अब arteries, of course blood pressure बढ्न पर्यो सिम्पेथेटिकको बेला, सो ब्लड प्रेसर बढेको छ हेर आत्तिएको बेलामा, गोरुले लखेट्यो तिमी भाग्यौ, ब्लड प्रेसर बढिरहेको हुन्छ। तर यता चाहिँ चिल छ, खाएर सुतिराखेको छौ, ब्लड प्रेसर किन बढ्न पर्यो, लो हुन पर्यो, so it lowers blood pressure है त। त्यसपछि स्वेट ग्ल्यान्डमा हेर त, अब तिमीहरू आत्तिराखेको छौ, त्यो गोरुले लखेट्दाखेरि त्यतिखेर पसिना एकदम धेरै हुन्छ आत्तिएको बेला है त। सो त्यतिखेर इन्क्रिज स्वेटिङ हुन्छ, एबन्डेन्ट स्वेटिङ, त्यो हाइफाई टर्महरू हो, कोपियस, एबन्डेन्ट, जस्ट इन्क्रिज स्वेटिङ भनेर याद गर, पर्सपिरेसन पनि भन्छ नि त स्वेटिङलाई। यति याद गर कि स्वेटिङ इन्क्रिज हुन्छ भनेर याद गर, यता चाहिँ स्वेटिङ डिक्रिज हुन्छ भनेर याद गर है त। अर्को छ, अब सुरुमा जाऊँ हामी यता आईतिर जाउँ। सो तिमीहरू फाइट गर्दाखेरि अथवा केही कुरा आत्तियो, सरप्राइज भयो भने ठुलो ठुलो आँखा गर्छौ नि फाइट साइट खेल्दाखेरि, त्यतिखेर प्युपिल डाइलेट भएको हुन्छ। सो प्युपिल चाहिँ डाइलेट हुन्छ सिम्पेथेटिकमा, तर प्यारासिम्पेथेटिक चिल भएको बेलामा सुत्दाखेरि त लाइटहरू पनि आइरह हुन्न, चिल पारामा सुत्न पऱ्यो तिमीहरूलाई, आँखा कन्स्ट्रिक्ट हुन्छ प्युपिल होइन। सो प्युपिल प्यारासिम्पेथेटिकमा चाहिँ कन्स्ट्रिक्ट हुने भयो, सिम्पेथेटिकमा चाहिँ dilate. So dilatation of pupil is also known as mydriasis, यो सोध्या टर्म हो। Constriction of pupil is also known as miosis है त। So dilatation of pupil is also known as mydriasis, constriction of pupil is also known as miosis. यो दुईटा टर्म याद गर। अब यति भयो, यति एक्सन त तिमीलाई याद होला। अब त्यसपछि आउँ, अब हेर हामी सेलिभरी ग्ल्यान्ड र पेनक्रियासको बेला। अब यहाँ चाहिँ ठ्याक्क अपोजिट छ है। अघि अहिले भनेको कुराहरू चाहिँ सिम्पेथेटिकमा बढिरहेछ, प्यारासिम्पेथेटिकमा घटिरहेछ। अब आउने कुराहरू चाहिँ ठ्याक्क अपोजिट छ है त। अब के छ त भन्दाखेरि एउटा लङ्सतिर पनि जाऊ सुरुमा तिमीहरू। लङ्समा हेर, सिम्पेथेटिकको बेलामा आत्तिरहेको बेलामा तिमीहरूलाई लामो लामो सास फेर्न पर्ने हुन्छ, सो ब्रोङ्को डाइलेसन हुन्छ र इजी ब्रिथिङ गरिरहेको हुन्छौ। तर प्यारासिम्पेथेटिकमा चाहिँ ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ है त, कन्स्ट्रिक्सन भइरहेको हुन्छ, यति याद राख। अब अरू हेर, अब मैले के भनेको थिएँ, प्यारासिम्पेथेटिक नर्भस सिस्टम भनेको खाएर पचाउने सुत्ने नर्भस सिस्टम हो है त, डाइजेसनमा हेल्प गर्छ। तर सिम्पेथेटिक भनेको चाहिँ अलि आत्तिएको बेला हेल्प गर्छ। सो अब स्यालिभरी ग्ल्यान्ड हेर त, सो आत्तिएको बेलामा तिमीहरू खान्नौ नि त, खानेकुरा पनि खान्नौ, सो त्यतिखेर सेलाइभा बन्दैन कि, डिक्रिज हुन्छ सेलाइभा। तर यो प्यारासिम्पेथेटिकको बेलामा सेलाइभा इन्क्रिज हुन्छ हेर त, सेक्रेसन अफ सेलाइभा इन्क्रिज। तिमीहरू राति खाएर सुत्दाखेरि कति मान्छेको र्याल चुहिराखेको हुन्छ होइन, त्यो प्यारासिम्पेथेटिक नर्भस सिस्टमले हो र त रेस्ट डाइजेस्ट गरिरहेको बेलामा सिक्रेसन इन्क्रिज हुन्छ सेलाइभा है। अब बाइचान्स सिम्पेथेटिक नर्भस सिस्टममा सेलाइभा आउनै पऱ्यो, थुक आउनै पऱ्यो भने चाहिँ थुक थिक आउँदो रहेछ, प्यारासिम्पेथेटिकमा चाहिँ थिन आउँदो रहेछ सेलाइभा है त। यति डिटेल चाहिएन, त्यो सेलाइभा इन्क्रिज र डिक्रिज पढ। त्यसै गरी इन्सुलिनले ग्लुकोजलाई पचाउने काम गर्छ होइन। सो अब हामीलाई आत्तिरहेको बेलामा त इन्सुलिन किन चाहियो, सो इन्सुलिनको डिक्रिज हुन्छ सिन्थेसिस, तर खाना यहाँ त रेस्ट एन्ड डाइजेस्ट भनेको छु मैले, सो खाना पचाउनलाई इन्सुलिन बढ्छ है। त्यसै गरी अब जिआई सिस्टममा हो, gastro intestinal system. Gastro intestinal system पनि हामी इक्जाम टाइममा अथवा फाइट गरिरहेको बेलामा तिमीलाई भोक लाग्दैन नि त होइन। So gastro intestinal system sympathetic सिस्टममा चाहिँ लेस एक्टिभ भएर बसेको हुन्छ, प्यारासिम्पेथेटिकमा खानुपर्ने हुनाले मोर एक्टिभ। सो जिआई सिस्टमको हेर त पेरिस्टाल्सिस पनि डिक्रिज भएको हुन्छ, ग्यास्ट्रिक जुसको सेक्रेसन पनि डिक्रिज भएको हुन्छ र त कन्ट्र्याक्ट्स स्पिन्स्टर, स्पिन्स्टर भन्न खोज्यो हामीलाई दिशाहरू लाग्दैन नि, टोइलेटहरू लाग्दैन, मन आत्तिरहेको बेला, इक्जाम दिइरहेको बेलामा टोइलेट आएको टोइलेट पनि बन्द हुन्छ, किनकि तलको एनल स्पिन्स्टरहरू कन्ट्र्याक्ट भएर बस्छ। त्यसको ठिक्क अपोजिट यता चाहिँ सबै चिज रिल्याक्स भएर बस्छ, ग्यास्ट्रिक जुस पनि सिक्रेट हुन्छ है। अब यो एकदमै धेरै सोध्ने एउटा कुरा छ, युरिनरी ब्ल्याडर चाहिँ के हुन्छ त भन्छ। तिमीहरू आत्तिरहेको बेलामा ल भन त, एउटा एक्जाम टाइममा एक्जाम हलमा पिसाब धेरै लाग्छ कि कम?
धेरै लाग्छ।
धेरै लाग्छ र
कम।
कम लाग्छ नि। आत्तिरहेको बेला कोहीसँग फाइट खेल्न पर्यो भने पिसाब लाग्छ कि कम लाग्छ?
कम लाग्छ। कम।
अफकोर्स कम लाग्छ नि। अब मान्छेलाई इमर्जेन्सी कन्डिसन छ, तिमीहरू एउटा भिरको माथि टपमा उभिरहेको छौ, पछाडिबाट बाघ आइराखेको छ, तलपट्टि खाल्डो छ भिर, त्यतिखेर पिसाब थोरै लाग्छ तिमीहरूलाई, जम्प हान्न मन लाग्छ, के गरौँ कसो गरौँ हुन्छ, कहाँ पिसाब लाग्छ यार, लाग्दैन है। सो सिम्पेथेटिक
स्ट्रेस भएको बेला सर।
त धेरै पटक लाग्यो जस्तो लाग्छ नि स्ट्रेस भएको बेलामा।
हो, अब यसलाई म भन्छु, यसको एउटा छ, यसको डिप मिनिङ छ, अहिले म भन्छु। ल सुरुमा यो सुनिहाल। नर्मल्ली फ्लाइट फ्राइट इमर्जेन्सीको कन्डिसनमा सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, त्यतिखेर चाहिँ हामीलाई पिसाब कम लाग्छ है त। सो युजली के हुन्छ त भन्दाखेरि सिम्पेथेटिकमा युरिन रिटेन्सन हुन्छ हेर, तर प्यारासिम्पेथेटिकमा पिसाब धेरै लाग्छ। रिल्याक्स भएको बेलामा पिसाब चाहिँ धेरै लाग्छ। So micturition increase in parasympathetic, decrease in sympathetic. अब मिक्चुरेसनको लागि एकैछिन हेरिहाल, युरिनरी ब्ल्याडरको कुरा जान्न पऱ्यो तिमीहरूले। यो युरिनरी ब्ल्याडर भयो, यो युरेथ्रा भयो, यो युरेथ्रा भयो। सो यो युरिनरी ब्ल्याडरमा एउटा मसल हुन्छ, जसलाई मैले भनेको थिएँ डेट्रुसोर मसल भनेको थिएँ, DTRUSOR, डेट्रुसोर मसल भनेको थिएँ है। त्यसै हुन्छ डेट्रुसोर मसल। सो यदि डेट्रुसोर मसल कन्ट्र्याक्ट भयो भने हाम्रो बल्ल पिसाब जान्छ बाहिर है त। त्यसै पिसाब डेट्रुसोर मसल कन्ट्र्याक्ट भएर पिसाब आउँछ। अनि यो युरेथ्रा भयो, युरेथ्रामा स्पिन्स्टर हुन्छ र एक्सटर्नल र इन्टर्नल। स्पिन्स्टर भनेको त्यो भलिबलहरूको ब्ल्याडरको माथि हुन्छ नि, बाहिर हावा जान नदिनलाई, SPHINCTR है त, यो लेख आफै स्पेलिङ। सो युरेथ्रामा चाहिँ स्पिन्स्टर हुन्छ, यो ब्ल्याडर भयो, तल युरेथ्रा भयो। ब्ल्याडरमा चाहिँ डेट्रुसर मसल भयो, अनि युरेथ्रामा स्पिन्स्टर हुन्छ कि स्पिन्स्टरले चाहिँ तिमीहरूको पिसाब आफै चुइँदैन नि त, नर्मल्ली रोकेर बसेको हुन्छ, त्यो स्पिन्स्टरले टाइट गरेर राखेको हुन्छ। तर पिसाब लाग्न पर्यो भने डेट्रुसोर चाहिँ कन्ट्र्याक्ट हुन्छ, स्पिन्स्टर चाहिँ रिल्याक्स हुन्छ, अनि पिसाब लाग्छ तिमीहरूलाई है त। तर हेर अब सिम्पेथेटिक नर्भस सिस्टममा मैले के भनेको छु, पिसाब लाग्दैन भन्नुको अर्थ पिसाब नलागेपछि डेट्रुसर मसल रिल्याक्स हुन पर्यो है त। ठ्याक्क अपोजिट के, पिसाब नलाग्नलाई त डेट्रुसर मसल रिल्याक्स भएर बस्नु पर्यो नि, स्पिन्स्टर चाहिँ टाइट भएर बस्नु पर्यो है त। So in sympathetic action there is relaxation of detrusor muscle and contraction of sphincter muscle, but in parasympathetic nervous system there is contraction of detrusor muscle and relaxation of sphincter muscle है त। यो कुरा थाहा पाउनु पर्यो। Urinary bladder contraction of sphincter and relaxation of detrusor है। यसमा चाहिँ हेर त, contraction of detrusor and relaxation of sphincter. अब अघि कसले मलाई भनेको थियो, यो भयो याद भयो सर, धेरै आत्तिरहेको बेलामा अथवा धेरै कसै कसैले त डराइरहेको बेलामा पिसाबै फेरिदिन्छन् होइन, पिसाबै फेरिदिन्छन्। यो पनि त भन्ला बच्चाहरू धेरै डराइरहेको बेलामा पिसाब फेर्छ। अब त्यसलाई चाहिँ भन्छौँ हामीले सिम्पेथेटिक फेलियर भन्छौँ कि है त। नर्मल्ली डराइरहेको बेलामा त सिम्पेथेटिक एक्सन एक्ट गरेर पिसाब नलाग्न पर्ने हो है त, आत्तिरहेको बेलामा नलाग्न पर्ने हो हाम्रो पढाइअनुसार। तर एकदमै धेरै डर लाग्यो भने यो सिम्पेथेटिक नर्भस सिस्टमले पनि काम गर्न छोडिदिन्छ, त्यसलाई चाहिँ भन्छौँ हामीले सिम्पेथेटिक फेलियर। र तिमीहरूलाई चाहिएन, यसो इन्ट्रेस्टको लागि मात्रै। सो एकदमै धेरै डर लाग्यो भने पनि पिसाब गरिदिइहाल्छन् कसैले, सुसु गर्छन्, त्यसलाई चाहिँ भन्छौँ सिम्पेथेटिक फेलियर, सिम्पेथेटिकले काम गरेन है त। ल क्लियर भयो कुरा?
Yes sir.
Okay, ल यति पढ्यौँ। अब यो पोइन्ट छ हेर, अब पेनिस चाहिँ के हुन्छ होला त सिम्पेथेटिक र प्यारासिम्पेथेटिकमा? अब तिमीहरू यो कसरी सम्झिन्छौ? सिम्पेथेटिकले चाहिँ इजाकुलेसनमा हेल्प गर्छ, स्पर्म बाहिर फाल्नमा, प्यारासिम्पेथेटिकले चाहिँ इरेक्सनमा। अब मैले चाहिँ कसरी सम्झिन्थेँ भन्दाखेरि प्यारासिम्पेथेटिक नर्भस सिस्टम भने त रेस्ट एन्ड डाइजेस्ट भनेको छु मैले, रेस्ट सुत्ने नर्भस सिस्टम हो भनेको छु। सो सुतिरहेको बेलामा तिमीहरूले केटाहरूको पेनिस नर्मल्ली स्लिपको बेलामा राति 4 to 5 times erect हुन्छ भन्ने साइन्समा छँदैछ है त। सो सुतिरहेको बेलामा एक्ट गर्ने नर्भस सिस्टम भएको हुनाले प्यारासिम्पेथेटिक नर्भस सिस्टममा पेनिस इरेक्ट हुन्छ, तर सिम्पेथेटिक नर्भस सिस्टममा चाहिँ इजाकुलेसन हुन्छ। इजाकुलेसन गर्दाखेरि सिम्पेथेटिक नर्भस सिस्टमले हेल्प गर्छ है त, यो सम्झ्यौ। अब लास्ट छ एउटा, हेर एड्रिनल ग्ल्यान्ड चाहिँ के हुन्छ भनेको छ। अब मैले भनेको छु सिम्पेथेटिक नर्भस सिस्टम भन्ने बित्तिकै एड्रिनलिन र नर एड्रिनलिनले एक्ट गर्छ भनेको छु। सो एड्रिनलिन, नर एड्रिनलिन एड्रिनल ग्ल्यान्डले सिक्रेट गर्ने हुँदाखेरि सिम्पेथेटिक नर्भस सिस्टममा एड्रिनलिनको सिक्रेसन बढ्छ है त, एड्रिनलिन बढ्छ, प्यारासिम्पेथेटिकमा चाहिँ घट्छ। त्यही भएर sympathetic nervous system and adrenal glands are very related to each other है त। सिम्पेथेटिक नर्भस सिस्टम भनेकै एड्रिनल ग्ल्यान्ड भनेर सम्झे पनि हुन्छ। So which of the following gland help in flight and fright response भनेर दिए त्यतिखेर एड्रिनल ग्ल्यान्ड भनेर टिक लाउनु। सो यति कुराहरू थाहा पायो भने तिमीहरूको क्लियर भयो। अब एमसिक्यूमा धेरै यत्रो धेरै पढ्यो पढ्न त तिमीहरूले एक्जाममा धेरै सोध्ने भनेको चाहिँ यो हार्टको सोध्छ एउटा, हार्ट रेट के गर्छ भनेर, अर्को सोध्ने भनेको यो स्वेटिङको सोध्छ, अर्को सोध्ने भनेको यो प्युपिलको सोध्छ धेरै मैले देखेको, अनि यो एड्रिनल ग्ल्यान्ड, यो चारवटा चाहिँ एकदमै धेरै सोध्छ। हार्ट त सोध्छ सोध्छ हेर, स्वेटिङ पनि सोध्छ, प्युपिलको सोध्छ, अनि यो एड्रिनल ग्ल्यान्डको सोध्छ। अब अरू त अरू पनि पढ, अब सोध्दैन त नभनौँ, पढ है त। यसै गरी सकिन्छ हाम्रो सिम्पेथेटिक र प्यारासिम्पेथेटिक nervous system.
At the break of